नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी विक्रम सम्वत 2077 साल मंसिर महिनाको 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि यो साता सुखद रहने देखिन्छ। नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुनेछ। प्रेम जीवन यो साता पारखिलो रहने देखिन्छ। आर्थिक लाभका साथसाथै व्यवसायमा पनि वृद्धिका योग रहेका छन्। शत्रुपक्ष निर्बल रहनेछन्। विद्याको भाव सबल देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुनुका साथसाथै खोज अनुसन्धानका क्षेत्रमा विशेष संलग्नता रहनेछ। धनको क्षेत्र उन्नत नै देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै भौगोलिक परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन यो साता सुखद रहनेछ। धातुजन्य वस्तुबाट लाभ रहनुका साथसाथै मित्र मिलनका अवसर पनि प्राप्त हुनेछन्। मंगल र बुधबारको समय भने केही कार्यदायी रहन सक्ने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साता उन्नतिकारक रहनेछ। व्यवसायमा लाभका योग देखिन्छन्। आर्थिक उन्नतिका साथसाथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन यो साता सार्थक र सुखद रहनेछ। पारिवारिक सुख पनि मिल्नुका साथसाथै परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। मित्र पक्षबाट पनि साथ सहयोग प्राप्त हुने नै देखिन्छ। कला साहित्यमा लगाव रहनुका साथसाथै अध्ययन अध्यापनमा पनि सफलता मिल्नेछ। साङ्गीतिक क्षेत्र पनि यो साता रुचिकर रहन सक्नेछ। कृषि व्यवसायका निम्ति साता उन्नत देखिन्छ। पशु चौपायाबाट विशेष लाभ हुनेछ। यसैगरी तरकारी जन्य वस्तुबाट पनि लाभका योग देखिन्छन्। कला साहित्य एवं सङ्गीतको क्षेत्रमा यो साता सुखमय रहने देखिन्छ। बिहिबारबाट भने ग्रह बल केही कमजोर रहन सक्ने देखिन्छ, जसले कार्यक्षेत्रमा केही सङ्घर्ष दिलाउन सक्ने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता अर्थदायी रहनेछ। धनको क्षेत्र सबल देखिन्छ। कार्य व्यवसायमा पनि सफलता मिल्नुका साथसाथै लगानीका क्षेत्रहरू नयाँ खुल्ने देखिन्छ। अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त रहनेछ। मित्र सामिप्यता अधिक रहनुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। विद्याको भाव सबल देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा पनि यो साता वृद्धि हुनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै सन्तति लाभका योग पनि देखिन्छन्। कृषि व्यवसायका निम्ति पनि साता सुखमय नै रहनेछ। कला साहित्य एवं मनोरञ्जनका क्षेत्रमा पनि केही समय व्यतीत हुन सक्ने देखिन्छ। शत्रुपक्ष यो साता निर्बल नै रहनेछन्। स्वास्थ्यको भाव पनि सबल नै रहने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि यो साता मिश्रित फलदायी रहने देखिन्छ। साताको आरम्भमा ग्रहबल केही कमजोर रहने भएकाले तत्समयमा कार्यमा व्यवधानका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। तत्समयमा स्वास्थ्यमा पनि सजग रहनु नै उचित हुनेछ। मंगलबार पछिको समय भने सुखद बन्दै जाने देखिन्छ। आय आर्जनका स्रोतमा पनि क्रमशः वृद्धि हुँदै जानेछ। कार्य गर्ने उत्साह मनमा छाउने देखिन्छ। पारिवारिक साथ सहयोग पनि क्रमशः मिल्नुका साथसाथै पशु चौपायाबाट लाभका योग देखिन्छन्। विद्याको भाव सबल नै रहनेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। कला साहित्य एवं मनोरञ्जनको क्षेत्र यो साता सुखमय रहनेछ। प्रेम जीवन पनि यो साता सुखमय रहने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता सबल रहनेछ। बौद्धिक कार्यमा मन अभिप्रेरित रहने देखिन्छ। लेखन क्षेत्र पनि रुचिकर रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धिका योग देखिन्छन्। मित्रजनको साथ सहयोग मिल्ने देखिन्छ। आर्थिक लाभका साथसाथै बोलीको प्रभावकारितामा पनि वृद्धि हुने देखिन्छ। कार्यक्षेत्रमा उन्नतिका योग रहेका छन्। पारिवारिक सुख प्राप्त हुनेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै प्राकृतिक परिभ्रमणका अवसर प्राप्त हुने देखिन्छ। मंगल र बुधबारको समय भने केही कार्यदायी रहन सक्नेछ। तत्समयमा ग्रहबल केही कमजोर रहने भएकाले स्वास्थ्यमा पनि सजग रहनु नै उचित हुने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि साता सुखद रहनेछ। आर्थिक पक्ष सबल देखिन्छ। बौद्धिक कार्यमा रुचि जाग्नुका साथसाथै प्राकृतिक परिभ्रमणका योग पनि रहेका छन्। व्यवसायमा वृद्धि हुनेछ।
लगानीका नयाँ स्रोत प्राप्त हुनेछन्। धातुजन्य वस्तु यो साता विशेष फलदायी रहनेछन्। प्रेममा पारख बढ्नेछ। मनमा स्फूर्ति छाउनुका साथसाथै नयाँ कार्य गर्ने अभिप्रेरणा पनि जागृत हुनेछ। विद्याको भाव सबल देखिन्छ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति यो साता सुखद रहनेछ। बिहिबारबाट भने ग्रहबल केही प्रतिकूल रहनेछन्, जसले गर्दा खर्चमा वृद्धिका साथसाथै कार्यक्षेत्रमा पनि केही अवरोधको सामना गर्नुपर्ने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता उन्नतिदायी रहनेछ। आर्थिक लाभका योग देखिन्छन्। व्यवसायमा वृद्धिका साथसाथै धातुजन्य वस्तुबाट विशेष लाभ हुनेछ। अध्ययन अध्यापनको क्षेत्र सफल रहने देखिन्छ। कान्ति वृद्धिका साथसाथै प्रिय लाभका योग पनि रहेका छन्। आध्यात्मिक क्षेत्र सबल रहनेछ। सामाजिक मान प्रतिष्ठामा अभिवृद्धिका साथसाथै मनमा कार्य गर्ने नयाँ उत्साह जागृत हुनेछ। मित्रजनबाट पनि साथ र सहयोग प्राप्त हुने देखिन्छ। कला साहित्यको क्षेत्र यो साता सुखद नै रहनेछ। कृषि व्यवसायमा पनि लाभका योग देखिन्छन्। आयार्जनमा उन्नतिका साथसाथै नयाँ कार्यक्षेत्रमा मन प्रवृत्त रहने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता मिश्रित फलदायी रहनेछ। सोमबारसम्म ग्रहबल केही प्रतिकूल रहनेछन्, जसले स्वास्थ्यमा प्रतिकूलताका साथसाथै खर्चमा पनि केही वृद्धि गराउन सक्ने देखिन्छ। शत्रुपक्षबाट पनि सजग रहनु नै तत्समयमा उचित हुनेछ। मंगलबार पछिको समय क्रमशः सुखद बन्दै जाने देखिन्छ। आयार्जनका अवसरहरू पनि क्रमशः बढ्दै जानेछन्। भौतिक वस्तुबाट लाभ रहनेछ। विद्याको क्षेत्र सबल नै देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा पनि अभिवृद्धिका योग रहेका छन्। शत्रुपक्ष पराजित नै रहनेछन्। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। प्रेम जीवन यो साता पारखिलो रहने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि साता लाभदायी रहने देखिन्छ। आर्थिक उन्नतिका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। स्वास्थ्यको क्षेत्र सबल रहनेछ। वित्तीय लाभका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। परोपकारी भावना पनि मनमा जागृत हुने देखिन्छ। प्राज्ञिक कार्यमा रुचि रहनुका साथसाथै साङ्गीतिक क्षेत्र पनि सुखमय रहनेछ। पारिवारिक क्षेत्र पनि सुखद देखिन्छ। मित्र लाभका साथसाथै सामाजिक कार्यमा विशेष चाख बढ्नेछ। यो साता शीतकारक वस्तुहरू प्रयोग नगर्नु नै उचित हुनेछ। यसैगरी मंगल र बुधबारको समय केही कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा खर्चमा वृद्धिका साथसाथै कार्यक्षेत्रमा पनि अधिक परिश्रम गर्नुपर्ने धनुराशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साता लाभदायी रहने देखिन्छ। आर्थिक उन्नतिका योग रहेका छन्। व्यवसायमा सफलता मिल्नुका साथसाथै भौतिक वस्तुबाट लाभ रहनेछ। कार्यक्षेत्रमा पनि उन्नतिका योग देखिन्छन्। प्रेम जीवन यो साता सुखमय रहनेछ। सुखद परिभ्रमणले सम्बन्धमा थप प्रगाढता दिलाउने देखिन्छ। व्यवसायमा वृद्धिका साथसाथै सामाजिक मान प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। साङ्गीतिक क्षेत्र यो साता सफल रहनेछ। बिहिबारबाट भने ग्रहबल केही प्रतिकूल रहनेछन्, जसले कार्यक्षेत्रमा अधिक सङ्घर्ष दिलाउनेछ। यसैगरी तत्समयमा शत्रुपक्ष पनि सक्रिय रहने भएकाले कार्यक्षेत्रमा सजग रहनु नै उचित हुने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता सुखद रहनेछ। सृजनात्मक कार्यमा मन अभिप्रेरित हुने देखिन्छ। कला मनोरञ्जनको क्षेत्र पनि यो साता सुखद नै रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा अभिवृद्धिका योग रहेका छन्। मित्र सहयोग प्राप्त हुने देखिन्छ। प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा पनि नयाँ आयाम थपिनेछन्। विद्याको क्षेत्र सबल नै रहनेछ। वित्तीय उन्नतिका साथसाथै धातुजन्य वस्तु यो साता लाभप्रद रहनेछन्। धार्मिक एवं आध्यात्मिक कार्यमा पनि विशेष संलग्नता रहने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता मिश्रित फलदायी रहनेछ। सोमबारसम्म ग्रहबल प्रतिकूल रहनेछन्, जसले कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि अभिवृद्धिका योग देखिन्छन्। मङ्गलबारबाट क्रमशः दिन सुखद बन्दै जानेछन्। कार्य प्रभावकारितामा पनि वृद्धि हुने देखिन्छ। प्रेम प्रणयको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। अध्ययन अध्यापनमा रुचि जाग्ने देखिन्छ। प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति यो साता लाभप्रद रहनेछ। कला साहित्य एवं सङ्गीतको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ।
स्वास्थ्यमा सजग रहनु नै उचित हुनेछ। शत्रु पक्ष पनि यो साता केही सबल रहने भएकाले कार्यक्षेत्रमा सजगताका साथ अघि बढ्नु नै उचित हुने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
ज्योति।